हामीले टुर प्याकेजको भिडियो पोस्ट गर्दा धेरैले तिनजुरेको चाहिँ प्याकेज छ कि छैन भनेर कमेन्ट गर्नुभएको थियो। So the main question is, यसपालि गुराँस फुलेको छ कि छैन? यसको एन्सर पत्ता लगाउनु हाम्रो ड्राइभर दाइले फोन घुमाउनु भयो। कसैले फुलेको छ, कसैले फुलेको छैन भने त्यसको सत्य तथ्य बुझ्न हामी गुराँसको राजधानी तिनजुरेतिर गएका थियौँ, जसको कन्क्लुजन म अन्तिममा भन्ने छु। सो भिडियो अन्तिमसम्म नछुटाइ हेर्नुहोला। बिहान 8 बजे हामी हाम्रो होटलबाट हिँड्यौँ। इटरीदेखि धरान हुँदै हामी डाँडा चढ्दै माथि गयौँ। जति डाँडा चढ्यो त्यति नै गर्मीलाई चिर्दै हामी चिसो मौसममा आनन्द लिँदै गयौँ। हिलेमा हामीले हाम्रो गाडी चार्ज गर्यौँ, साथै त्यहाँ मिठो खाना पनि खायौँ। लजालु बहिनीसँग पनि भेट भयो। हामीले त्यहाँबाट बिदा मागेर बसन्तपुरतिर लाग्यौँ र अझै माथि चढ्दै तिनजुरे पुग्यौँ। ओ my God, त्यहाँ पुगेर हेर्दा त गुराँस त कुनै कुनै बोटमा मात्र फुलेको थिए। त्यहाँका बासिन्दालाई सोद्धा गुराँस त माथि सानो पाथिभरा मन्दिरतिर धेरै फुलेको छ भनेर भने र हामी माथि मन्दिरतिर चढ्यौँ। मन्दिर दर्शन गर्दै र त्यहाँ डाँडाको भ्यू हेर्दै करिब 45 मिनट हिँडेपछि फाइनली हामी मन्दिर पुगेका थियौँ। टपको भ्यू हेर्दा म त स्वर्गमा पुगे जस्तो लाग्यो। कस्तो आनन्द, चिसो र रमाइलो ठाउँ रहेछ। गुराँस त त्यहाँ पनि खासै थिएन, तर भ्यू हेर्दा मलाई यहाँसम्म आएको कुनै रिग्रेट चाहिँ भएको थिएन। सो मेरो कन्क्लुजन के हो भने, यदि गुराँस हेर्नु तिनजुरे आउँदै हुनुहुन्छ भने गुराँस चाहिँ 3 देखि 4% मात्र फुलेको छ। पानी पर्यो भने अझै धेरै फुल्ने चान्सेस हुन्छ अरे, तर we don't know about nature things. तर मन्दिर दर्शन गर्ने, चिसो रमाइलो ठाउँ घुम्नु जाने हो भने र केही मात्रामा गुराँस हेर्ने मन छ भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोला। मात्र रु 800 प्रति व्यक्तिमा हामीले तिनजुरेको प्याकेज निकालेको छौँ। कम्तीमा 10 जनाको ग्रुप बनाउनु होला अनि हामीलाई सम्पर्क गर्नुहोला।